नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन आइतबार चैत 8 गते 2082 साल। आज भने बजार 54.51 अङ्कले बढेर 2931.55 बिन्दुमा रोकिया छ। इन्ट्राडे ग्राफ हेर्ने हो भने सुरुदेखि नै 11 बजेदेखि नै बजारमा एकदमै सकारात्मक, अलिकति एउटा सुरुको पहिलो घन्टा चाहिँ अब यही 2900लाई रिटेस्टको क्रममा थियो बजार होइन, तर 2900लाई ब्रेकआउट दिइसकेपछि भन्नाले 12 बजेपछिको माहौल, 12 बजेपछिको मोमेन्टम चाहिँ इन्टायरली पुरै बुलिस मारबुजु देखिन्छ। टर्नओभर पनि हेर्ने हो भने 23.5 अर्बमा हामी छौँ। एकदमै सकारात्मक टर्नओभर स्पाइक हुनु मार्केट बढ्दै जाँदा भनेको बजार र प्राइस एक्सनमा मात्रै वृद्धि भइरहेको छैन, त्यसको पछाडि स्ट्रेन्थ पनि छ भन्ने अथवा वृद्धिको लागि अथवा फर्दर अझै रेसिस्टेन्स ब्रेक गर्ने कन्फर्मेसन चाहिँ भोल्युमले दिइरहेको हुन्छ र त्यो अहिले हामीले रिसेन्टली देखिरहेका छौँ। अब अघिल्लो कारोबार दिन होइन, बिहिबार बजारले एकदमै राम्रो वृद्धिसहित चाहिँ हाम्रो यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको अवस्था थियो भने आज त अब ग्याप ओपनिङसहित पनि अगाडि बढिसकेको छ विथ भोल्युम सपोर्ट। भनेपछि टार्गेट कति राख्ने त? 3200 अहिले नै सोच्न सकिन्छ या अहिलेको लागि जुन अघिल्लो पटकको हाई एरिया छ अथवा 3050को एरिया छ, जुन रिसेन्ट हाम्रो अब रिसेन्ट भन्नाले पनि योभन्दा अघिल्लो बुल पछिको होइन सबभन्दा बढी लिक्विडिटी स्विप गरेको रेन्जको रूपमा हामीले बुझ्ने हो भने माथिल्लो रेन्जहरूमा 3000को बिन्दुमा चाहिँ 3050देखि 3100 बिचको एरिया हो र अहिले पनि हाम्रो टार्गेट चाहिँ त्यही नै हुने प्राइस एक्सनबाट देखिन्छ। अब टेक्निकल्ली हामीले कसरी सोच्ने, कुन सेक्टरतिर हामीले बाइङको लागि हेर्दा बेटर हुन्छ, हामी आज छोटकरीमा सर हेर्नेछौँ है त। 8देखि 9 बजीभित्रमा भनेको थिएँ तर अलिकति ढिला भयो होइन, 9:30 त हुन आँटिसकेछ। त्यसैले आज हामी सर्टकटमा हेर्छौँ, एकदमै डिटेलमा चाहिँ हामी भोलिको भिडियोमा चर्चा गर्छौँ। एकचोटि समरी चाहिँ हेरिहालौँ। ल, आज लगभग 6 करोड 14 लाख किता सेयर कारोबार पनि भएको छ। 23.5 अर्बको कारोबार हुँदै गर्दा 183वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि अभियान भयो, त्यसै गरी रिलायन्स स्पिनिङ, एसएबिबिएल होइन, एसओएचएल, सोलु हाइड्रो, सिओआरबिएल, एचएफआइएन, भिएलभिएस यी कम्पनीमा आज सर्वाधिक वृद्धि देखिन्छ भने 73वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि एसएमएचएल, सुपरमदी हाइड्रो, त्यसै गरी एसएआइएल, पिएचसिएल, जिएचएल, रेडी, पिपिसिएल, पिपिएल हाइड्रोका धेरै कम्पनीहरूमा चाहिँ प्रफिट बुकिङ चलेको अथवा स्लाइटली केही सप्लाई हामीले देख्न सक्छौँ भने 8वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। टर्नओभरको हिसाबमा केबिएल भयो, एनएचपिसी, शिवम, एनजिपिएल, एचडिएचपिसीमा सर्वाधिक टर्नओभर छ। भोल्युमको हिसाबमा केबिएल, एचडिएचपिसी, एनएचपिसी, एकेजेसिएल, बिएचएल टपमा छन् भने ट्रान्ज्याक्सन अर्डर म्याचिङबाट केबिएल, अप्पर, बिएचएल, एचडिएचपिसी, एनएचपिसी सर्वाधिक कारोबार हुने कम्पनीमा रहेका छन् र 2 लाख आज ट्रान्ज्याक्सन क्रस गरेको छ है निकै लामो समयपछि र 364वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअल बजार क्यापिटलाइजेसन हेर्ने हो भने त 50 खर्बको आसपासमा हामी पुगिसकेका छौँ। यो पनि एउटा सकारात्मक हो। क्यापिटलाइजेसनबाट 47.5 खर्बको ब्रेकआउट पछि नै एक लेभलको कन्फर्मेसन आएको थियो भने अल्टिमेटली भ्यालिड भएर पनि अगाडि बढिसकेको छ। अब त हामीले टार्गेट बनाउनु पर्ने, 3050 3100तिर बेच्ने स्ट्राटेजी बनाउनु पर्ने बेलामा चाहिँ हामी रहेको देखिन्छ प्रष्ट रूपमा है त। ल, अब इन्ट्राडेको चर्चा गर्न जरुरी नै छैन, ग्राफ हेरेर हामीले बुझ्न सक्छौँ। इन्टायरली बुलिस मारेर बुझ्यौँ। 2950तिर अलिकति सप्लाई, तर अब माइनर रेसिस्टेन्सहरूको जोनमा सप्लाई त आउन पनि पऱ्यो नि त। योभन्दा अगाडिको होइन हाईको रेन्ज, लिक्विडिटी स्विप गरेको रेन्जहरू होइन, लगभग यो एरियाभन्दा माथिको वृद्धिमा चाहिँ बजारले त्यो स्पाइक लिने भन्दा पनि कन्सोलिडेट भएर सप्लाई दिएको रेन्ज हो क्या अब इन्टायर जोन भनेको। त्यसै पनि हामी अलिकति चनाखो त हुनु पऱ्यो, तर मोमेन्टम सकारात्मक छ र सरकार कम्प्लिटली फर्मेसन नहुन्जेलसम्म चाहिँ होइन, मन्त्रालयको क्लियर कट बाँडफाँड नहुन्जेलसम्म चाहिँ बजारको मोमेन्टम अलिकति सकारात्मक नै बन्ने खालको सम्भावना चाहिँ बढी देखिन्छ अहिले पनि होइन। अब दो हामी एउटा इम्पोर्टेन्ट सप्लाईको जोनमा छौँ, एउटा ब्याकअप प्लान त हाम्रो हुनपर्छ होइन सप्लाईको, अब सेलिङको लागि विशेष गरी प्रफिट बुकिङको लागि, तर पनि त्यस्तो प्यानिकको सिचुएसन चाहिँ तत्कालको लागि देखिँदैन। त्यस्तो सेलिङ गर्नुपर्ने खालको सिनारियो होइन त्यस्तो देखियो भने हामी चर्चा गरि नै हाल्छौँ है त। ल, अब एकचोटि हामी के छ त टेक्निकल इन्डिकेटर्सबाट आजको विशेष ब्रेकआउट पछिको अवस्था। सबभन्दा पहिला आज मेन मेन इन्डिकेटर मात्रै हेर्छौँ। एमएसिडीबाट हेर्ने हो भने चाहिँ डार्क ग्रिन क्यान्डल हिस्टोग्राममा फर्मेसन भएको छ। अलिकति स्लाइटली श्रिङ्क हुन खोजेको थियो एमएल लाइन भने फेरि पनि एग्रेसिभली अगाडि बढिसकेको छ र अघिल्लो जुन हाइलाई ब्रेक पछिको हल्का पज थियो त्यो चाहिँ फेरि पनि अगाडि बढेको छ। भन्नुको मिनिङ चाहिँ अब अघिल्लो हाईसम्मको टार्गेट हामीले राख्न सकिन्छ, जुन भनेको अराउन्ड 86.5सम्मको, अहिले हामी 53मा छौँ। सो बजारले यो एरियामा अलिकति होइन अब यत्तिकै भोल्युमको सपोर्ट भएकोले ब्रेकआउट हुने सम्भावना पनि राम्रै देखिन्छ। 3050को एरियालाई ब्रेकआउट दिन्छ भने चाहिँ अब अघिल्लो बुलको हाईमा चाहिँ राम्रै एउटा लिक्विडिटी चाहिँ आउने सम्भावना देखिन्छ है। 3000लाई तोडेर 3100 3200सम्म जान सक्ने हो कि भन्ने खालको पोसिबिलिटी चाहिँ अलिकति धेरै देखियो है त, विशेष गरी यो हप्ताको लागि हेर्ने हो भने। अब एआई इन्डिकेसनबाट हेर्ने हो भने त अब एग्रेसिभ बाइङ होइन अथवा रनिङ बाई सिग्नल नै जारी हामीले देख्न सक्छौँ। अब केही स्टकहरू यहाँनिर बाइङको लागि आएका पनि छन् होइन, बाइङ सेलिङमा पनि केही परेका छन्। हजुरहरूले अब स्ट्राटेजी बनाउने प्लानमा हुनुहुन्छ, के किन्ने कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ यहाँबाट पनि हेल्प हुन्छ है। अहिले 20% डिस्काउन्ट पनि चलिरहेको छ, सो एकचोटि चेकआउट गर्नु होला स्मार्ट वेल्थ प्रोलाई। तल डिस्क्रिप्सनमा र टप कमेन्टमा लिङ्क रहेको छ। Mind profit promo code use गर्नुहोस् र 20% चाहिँ हजुरले अफ पाउनुहुन्छ है। ल, त्यो पनि भइहाल्यो। अब हामी आज एकचोटि आरएसआई पनि चेकआउट गरिहालौँ के छ। आरएसआईले पनि हाम्रो मेजर रेसिस्टेन्सको रेन्जलाई चाहिँ ब्रेकआउट दिएर 70भन्दा माथि गइसकेको छ। यो पनि पोजिटिभ सङ्केत भयो। टार्गेट त हामीले अब 85को राखि नै सकेका छौँ होइन। यहाँबाट माथि यो 65लाई ब्रेकआउट दिने बित्तिकै अब अलिकति ख्याल गर्नुपर्ने भनेको 76को रेन्ज यही 2980 90 3000 यो रेन्जमा चाहिँ अलिकति साइकोलोजिकली सप्लाई आउने जोन भएको रिजनले अलिकति चनाखो हुनुपर्ने हो। तर मोमेन्टम हेर्दाखेरि चाहिँ तोडेरै अघिल्लो हाई पनि ब्रेक गर्ने सम्भावना चाहिँ बढी देखिन्छ है। यो मुख्य रिजन के हो त, ब्याकअप के हो त यो भन्नुभयो भन्दाखेरि एग्रेसिभ भोल्युम, मोमेन्टम सकारात्मक, लगानीकर्ताको कन्फिडेन्स स्पाइक र सरकार भन्न अझै केही समय बाँकी र अब यो हप्ताको हामी सुरुवाती दिन है, पुरै कारोबार दिन, त्यो हिसाबले पनि हामी एकदमै पोजिटिभ रहन सकियो। ल, अब सरकारको कुरा त अब सबैलाई थाहा नै छ होइन। अब सरकारको कुरा, अब राष्ट्रसभाको कुरा हरेक दिन नै भइरहेको छ, त्यसैले हामी अब यो बाटोतर्फ चाहिँ लाग्दैनौँ। बुलिङ्गर ब्यान्ड हेर्ने भने अब चाहिँ आज चाहिँ अप्पर ब्यान्डभन्दा माथि गएको छ। सो हल्का स्पाइकपछि अलिकति सेलिङ आउन सक्ने सम्भावना चाहिँ बुलिङ्गर ब्यान्डले देखायो। सो हल्का केही गिरावट हुन्छ भने त्यसमा आत्तिन पर्ने खालको सिनेरियो छैन। त्यो गिरावटको वेटेज हामी क्लोजिङ पछि त चर्चा गरि नै हाल्छौँ, तर अहिलेसम्मको लागि चाहिँ भोलि नै पनि हल्का स्पाइकमा भोलि चाहिँ यदि ब्रेकआउटमा क्लोजिङ दिन्छ भने पर्सि सप्लाई आउन सक्ने सम्भावना ठ्याक्कै 3000को बिन्दुमा, होइन भने चाहिँ भोलि नै इन्ट्राडेमा चाहिँ स्पाइक आएर होइन, इन्ट्राडेमा यस्तो स्पाइक दिएर अनि हल्का क्लोजिङको बेसिसमा बन्द भएर हल्का फलमा, अब नेगेटिभ नै हुनुपर्छ भन्ने भएन। जस्तो यस्तो स्पाइक भएको, जस्तो यहाँ स्पाइक भयो नि, अन्तिममा अलिकति क्लोज भयो, तर अलिकति अलि योभन्दा चाहिँ अलि बढी गिरावट भएर चाहिँ बजार बन्द हुन्छ कि भन्ने खालको सिनारियो अथवा त्यो खालको स्ट्राटेजी चाहिँ हामीले बनाउन सकिन्छ है त, यो बुलिङ्गर ब्यान्डलाई हेर्ने हो भने चाहिँ। र जुन तरिकाको अब लगातार यहाँ किनेकाहरूको लागि एउटा सप्लाईको जोन लगातार 2 दिन एग्रेसिभ वृद्धि भएको छ। सो सर्ट टर्म क्विक निस्किन खोज्ने ट्रेडरहरूको लागि चाहिँ बलियो रेसिस्टेन्समा एउटा राम्रो सेलिङ अपर्च्युनिटी चाहिँ आउँछ र बुलिङ्गर ब्यान्डको पनि होइन इन्डिकेसन भएको हुनाले सतर्क चाहिँ रहनु पर्यो त्यो लेभलमा भनेर बुझ्न पर्यो है त। ल, अब एकचोटि हामी सुपर ट्रेन्डहरू हेर्न त जरुरी नै छैन, यिनीहरूबाट त क्लियर कट अस्ति बाई सिग्नल आइसकेको थियो अघिल्लो कारोबार दिन नै हामीले सुपर ट्रेन्ड 10/2बाट पनि डिटेलमा चर्चा गरिसकेका छौँ है। भर्टिकली अगाडि बढेको यही दिनबाट हो र अहिले त एग्रेसिभ भर्टिकल छ। सो यस्तो बेलामा त नकिने कहिले किन्ने त होइन सर्ट टर्मको लागि। तर बलियो रेसिस्टेन्स नजिकै छ होइन, त्यो फरक कुरा भयो, तर मोमेन्टम एग्रेसिभ सकारात्मक छ। मिड टर्मको लागि सोचेर हेर्ने हो भने चाहिँ हामीले अझै पनि किन्न चाहिँ सक्छौँ है, एउटा राम्रो अवसर चाहिँ हामीले देखिरहेका छौँ होइन। अब अहिले यस्तो रिस्की जोनमा 3000को नजिक नजिक छौँ, 70-80 पुग्ने बित्तिकै यस्तो बलियो रेसिस्टेन्स छ, के किन्नु, अस्ति भर्खर बेचेको क्यासमा छु, बरु अलिकति पर्खिन्छु, ब्रेकआउट हुन्छ भने किन्छु होइन, रेल त छुट्ने होइन नि भन्दा त्यो गर्दा पनि मजाले भयो। रेल छुट्ने भन्ने त के नै हुन्छ र होइन। अहिले जस्तो आज पनि हेर्ने हो भने अहिले हाम्रो सेक्टर रोटेसन भइरहेको छ, हाइड्रोमा हामीले प्रफिट बुकिङ देखिरहेका छौँ, अरू सेक्टरमा प्रफिट बुकिङ देखिरहेका छौँ। अस्ति अस्ति जुन सेक्टर चलिरहेको अवस्था थिएन स्पाइकमा, त्यो सेक्टरहरूमा अहिले मोमेन्टम छ नि त। यो मोमेन्टम सकेपछि त फेरि सेक्टर रोटेट हुँदाखेरि त्यो सेक्टरलाई समात्न सकियो होइन। विशेष गरी हामीले हेरेको भनेको अहिले कमर्सियल ब्याङ्क भयो होइन, लघुवित्तहरू भयो, अलिकति इन्सुरेन्सहरू भयो, त्यतातर्फ हामीले अलिकति आँखा लगाउन सकिन्छ अहिले। तर यो फेरि सेक्टर रोटेट भएपछि अदर सेक्टरहरू चल्ने सम्भावना उत्तिकै हुन्छ होइन। फाइनेन्समा पनि हामीले अलिकति मोमेन्टम देख्न सकिन्छ, हाइड्रोमा विशेष गरी हाई भोलाटाइल सेक्टर भनेको हाइड्रोमा हामीले अलिकति मोमेन्टम देख्न सकिन्छ, त्यो हिसाबले पनि हामीले हेर्न चाहिँ पर्यो है त। ल, अब हामी के छ त एकचोटि अब इन्डिकेटर्स त लगभग सबै हामी पोजिटिभ नै छौँ। हाइकेनासीबाट पनि यहीँनिर बाई सिग्नल अघिल्लो कारोबार दिन नै आयो, एग्रेसिभली अगाडि बढेको छ। हाइकेनासीबाट पनि 5 डेज एमएले पनि बाई सिग्नल दिनै सकेको छ, हेर्न जरुरी नै छैन। 9 डेजले सेलिङ नै दिएन, एग्रेसिभ होइन, अलिकति वेट गर्नेहरूलाई सेलै दिएन, एग्रेसिभ सेल गर्नेहरूलाई पनि 1-2 दिनमा नै बाई सिग्नल, यहाँनिर सेल सिग्नल दियो भने 2 दिनपछि नै होइन अघिल्लो कारोबार दिने बाई सिग्नल 2830मा आएको थियो भने त अहिले हामी 100 अङ्क माथि पनि गइसकेका छौँ। भनेपछि अब इन्डिकेटर्स हेर्न जरुरी देखिएन, सर्ट टर्म मिड टर्मबाट हामी सकारात्मक नै छौँ।
ल ठिक छ, अब हामी त्यसो भए क्विकली एकचोटि सेक्टोरियल डाटा हेरिहालौँ है त। आज हामी एकदम सर्टकटमै हेर्छौँ है। ल, आज होटल एन्ड टुरिज्ममा राम्रो स्पाइक देख्यौँ हामीले। कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क त अघिल्लो कारोबार दिनदेखि नै होइन मचाइरहेको छ भनौँ। अहिले त सेक्टर रोटेट भएको छ, मजाको मुभ दिइरहेको छ। फाइनेन्समा पनि हाइड्रोमा चलिरहेको छैन। नेप्से लगभग 2%को आसपासमा बढ्दा हाइड्रो जम्मा 0.33 बढिरहेको छ। प्रफिट बुकिङ चल्दैछ हाइड्रोमा है त। त्यसै गरी हाम्रो माइक्रो फाइनेन्स सेक्टर पनि मुभ भइरहेको छ, लगभग 4.5%, लगभग 4.2 भनेपछि होइन ल 4%को वृद्धि हामीले देख्न सक्छौँ। त्यसै गरी नन लाइफ इन्सुरेन्स सेक्टरमा पनि मोमेन्टम हामीले ठिकै देखिरहेका छौँ। नेप्से औसतमै वृद्धि भइरहेको छ। यसरी हेर्नु पऱ्यो। मेन अब लगानीकर्ताको चासो धेरैको पोर्टफोलियोमा भएको हुने भनेको भोलाटालिटीको आधारमा हेर्दाखेरि चाहिँ हाइड्रो देखिन्छ। एकचोटि ल सेक्टर वाइज हामी चर्चा गरिहालौँ। सुरुमा हाइड्रो नै हेरौँ एकचोटि के भइरहेछ हाइड्रोको, कहाँ छौँ भनेर हामी जहिले पनि ख्याल गर्नुपर्छ कि नेप्से मात्रै हेरेर हामीले ट्रेड गरेर हुँदैन। सबभन्दा पहिला हामीले सेक्टर हेर्नु पऱ्यो। ठिक छ, नेप्सेलाई एउटा ओभरअल होइन एउटा घरको रूपमा, एउटा एरियाको रूपमा चाहिँ हामीले नेप्सेलाई हेर्नु पऱ्यो होइन। जस्तो घर बनाउने प्लानमा छौँ भने एरिया हेर्नु पऱ्यो, त्यसको लागि हामीले नेप्से हेर्ने भइयो। त्यसपछि त्यहाँको सोसाइटी हेर्न पऱ्यो, त्यसपछि त्यहीँनिरको होइन वरिपरिको छिमेकी हेर्न पऱ्यो। भनेको सबभन्दा पहिला नेप्से हेर्छौँ हामी, त्यसपछि हामी सेक्टर हेर्छौँ, त्यसपछि रिलेटेड सेक्टरको अवस्था हेर्छौँ। रिलेटेड सेक्टर स्याचुरेटेड लेभलमा छ भने रोटेसनको सम्भावना त्यत्तिकै हुन्छ, त्यो ख्याल गर्नु पऱ्यो। र त्यसपछि बल्ल हामी स्टकको ओभरअल सेटअप के छ त्यहाँनिर गएर अनि सेलेक्ट गरेर बाई गर्छौँ। त्यो खालको सिनेरियोमा चाहिँ हामी हाइड्रोमा अहिले एकदमै बलियो रेसिस्टेन्स इन्टायरली होइन। अब यो बुलिस पछिकै हेर्ने हो भने सबभन्दा मेजर सप्लाई जोन भनेको नै यही हो है, हाइड्रोको 4000तिरको इन्डेक्स। र अहिले हामी यहीँ नै छौँ। यही एरियाबाट बजारले रिसेन्टली पनि 3-4 पटक सप्लाई दिएकै हो। सो यहाँनिर हल्का फल भएर यो लाइनसम्म पनि गिरावट हुनसक्छ। लगभग 3000तिरको सप्लाईबाट सल्गे सेलिङ चल्दै गर्दाखेरि प्रफिट बुकिङको प्रेसरमा 3800सम्म हाइड्रोको इन्डेक्स झर्ने सम्भावना छ। तर यहाँबाट जब बजारले स्पाइक लिन्छ नि तबको हाम्रो फर्स्ट टार्गेट 4200, लगभग 4150 भयो र त्यसपछि त अब बुल र्याली नै हामीले मान्न परि नै हाल्यो। लिड गर्ने सेक्टर के हो त भन्दा सिनेरियो त भोलाटालिटीको आधारमा त हाइड्रोले नै सङ्केत त गरिरहेको छ। जस्तो आज पनि अब यसको हेर्नुहोस् है, यहाँनिर अस्तिसम्म हामीले हेर्दै गर्दाखेरि होइन, जस्तो आज टोटल टर्नओभर भनेको हाम्रो चाहिँ कति 23 अर्ब छ होइन, कति छ आजको टोटल टर्नओभर? 23.5 खर्ब भनौँ, 23.5 अर्ब होइन, 23 अर्ब 60 करोडको आधारमा। अब हिजो अस्ति हाम्रो भोल्युम भनेको होइन 12 अर्बको अथवा 8 अर्बको भोल्युम आउँदै थियो। त्यतिखेर भनेको ओभरअल नेप्से भरि आएको भोल्युमको चाहिँ लगभग 68%, 60%को आसपासमा हुन्थ्यो भने त्यो गिरावट भएको छ। ओभरअल नेप्सेको टर्नओभर बढ्दै गर्दाखेरि हाइड्रो सेक्टरको भोलाटालिटी गिरावट छ। आज कम्पेरिजनमा हेर्नुहुन्छ भने कति हुन्छ होइन, 11.5 अर्ब भनेपछि त 50% भन्दा पनि कम भयो नि होइन, लगभग 50, 48, 48 49%को आसपासमा छौँ हामी। भनेपछि 10%को भोलाटालिटी कम भइसकेको छ। सेक्टर वाइजमा हेर्ने भने हाइड्रोमा लगानी सिफ्ट भइरहेको छ भन्ने इन्डिकेसन हो क्या यो चाहिँ होइन। हल्का प्रफिट बुकिङ पछि अथवा यो लेभल यो अघिल्लो हाईतिरबाट मोमेन्टम समातेर अगाडि बढ्छ भने फेरि अथवा हाइड्रोमा फेरि पनि ओभरअल वेटेजको चाहिँ लगभग 68%, 70%सम्म भोलाटालिटी तान्छ भने लिडिङ सेक्टर त त्यही त भयो नि। त्यसरी हेर्न पऱ्यो हाइड्रो, कमर्सियल ब्याङ्क अनि विशेष गरी यो म्यानुफ्याक्चरिङ, नन लाइफ एकदमै तल्लो बिन्दुमा नन लाइफ यी सेक्टर नै हो जस्तो लाग्छ, एकदमै राम्रो कमाएर दिन सक्ने पोटेन्सियल बोकेको सेक्टरहरूमा चाहिँ अहिलेको सिनेरियो हेर्दै गर्दाखेरि है त। ल त्यो पनि छ। ल ठिक छ, अब एउटा लगानीकर्ताको अहिलेको एकदमै क्वेसनमा रहेको सेक्टर भनेको अर्को चाहिँ कमर्सियल ब्याङ्क के छ त भन्दा यसले चाहिँ एकदमै मेजर च्यानल ब्रेकआउट रिटेस्ट, मजाले लिक्विडिटी ब्रेकआउट र हाम्रो पहिला माइनर च्यानल ब्रेकआउट भयो सपोर्ट लिएर अहिले मेजर च्यानल पनि ब्रेकआउट दिएको छ। हल्का सप्लाई दिन सक्छ भोलिको दिनमा, त्यही भएर पनि नेप्सेमा अलिकति सेलिङ आउन सक्छ भन्नुको कारण त्यो हो। बुलिङ्गर ब्यान्डको इन्डिकेसन माथिल्लो रेन्जमा पुगेको, यो ओभरअल पिओसी फर्मेसन भइरहेको छ, एउटा कन्फ्लुएन्सको रेन्जमा हामी छौँ होइन। त्यसलाई सपोर्ट चाहिँ केले पनि गर्यो त भन्दा कमर्सियल ब्याङ्कको एउटा क्रुसियल रेसिस्टेन्स जोनले पनि गर्यो। ठ्याक्कै यहाँ ग्याप पनि छ, बजारले पटक पटक लिक्विडिटी स्विप गरेको रिसेन्टली पनि र अहिले पनि हामी त्यही जोनमा। भोल्युम एग्रेसिभ छ आजसम्म, ठिक छ, 3 अर्बको भोल्युम छ, तर बजारले यसलाई क्लियर कट ब्रेकआउट दिइसकेको अवस्था छैन। सो अलिकति माइनर सप्लाई यहाँनिर आउँछ अथवा यहाँ किनेकाहरूको लागि जुन यहाँनिर टेस्टमा किने 1450मा उनीहरूको सप्लाई यहाँनिर आउँछ, किनभने राम्रो वृद्धि दियो नि त यहाँनिर किन्नेहरूलाई त होइन, मजाले लगभग 8-10%को सेक्टोरियल राइज, बेटा हाई स्टकमा त लगभग 15-16%सम्मको इन्क्रिज छ एभरेजमा होइन। अब ती लगानीकर्ताको सेलिङ आउँदाखेरि चाहिँ अब हाई क्यापिटलाइजेसन सेक्टरमा सेलिङ आइसकेपछि इन्डेक्समा असर पर्छ। सो अलिकति गिरावटको अथवा इन्ट्राडे करेक्सनको सम्भावना चाहिँ हामीले आगामी दिनमा देखिरहेका छौँ भनेर बुझ्न पऱ्यो। एआई इन्डिकेसनले के बताउँछ त? आज त कति 22 तारिक नै हो भन्दा आज ठ्याक्कै हाम्रो सेल सिग्नल आएको छ। बजार त वृद्धि छ तर सेल सिग्नल आएको छ, किनभने हाम्रो फर्स्ट टार्गेट अराउन्ड मिट भएको सिनेरियो हामीले बुझ्न सक्छौँ है। सर्ट टर्मको इन्ट्रीको बाइङ चाहिँ फुलफिल भएको छ। अब एक्टिभ ट्रेडहरू के केमा छ त भन्दा एचबिएलमा बाइङ आएको रहेछ, एनआइसी एसियामा अस्ति बाइङ आएको रहेछ होइन, 15% प्रफिट है। जस्तो मैले भन्छु नि, यो स्मार्ट वेल्थ प्रोको बाई गर्नको लागि हामीले खर्चको रूपमा होइन, इन्भेस्टमेन्टको रूपमा हेरौँ भनेपछि अब के किन्ने कन्फ्युजनमा थियौँ, ए बाई सिग्नल आएको रहेछ भनेर यहीँ किनेका थियौँ भने कति इन्ट्री त 338मा दिएको रहेछ त, 338मा किनेका थियौँ भने त 390मा छ भनेपछि अहिले त डिस्काउन्टमा 8000मा किनेर त लस त भएन नि त, त्यो त मजाले कभर भयो। एक वर्ष चलाउनु त बाँकी नै छ, बजार बुलिस छ भनेपछि एउटा हेल्प हुन्छ कि त्यसैले पनि चेकआउट गर्नुहोस्। र अर्को एउटा त चार्टको फेसिलिटी त भइ नै हाल्यो, स्मार्ट चार्ट लिनु होला प्रडक्ट लिँदै गर्दाखेरि। स्मार्ट एनालिटिक्स मैले रिकमेन्ड गर्दिनँ, लिँदा भयो दुइटै बेटर, तर स्मार्ट चार्ट चाहिँ ट्रेडरहरूको लागि नेसेसरी हो, अनावश्यक कुराहरू होइन नेसेसरी पनि भएन नि त। Smart chart is necessary, smart analytics छैन है मेरो रिकमेन्डेसन नै। सो किन्ने प्लानमा हुनुहुन्छ भने यसरी लिनुहोस् कि 15% प्रफिट गरिरहेका छौँ, 8% प्रफिट भइरहेको छ रिसेन्टली, लस हुँदै गर्दाखेरि 2%मा एक्जिटको स्ट्राटेजी छ भनेपछि त होइन रिसेन्टली पनि मजाले अगाडि बढ्न सकियो नि त, हामी त्यो हिसाबले हेर्नु पऱ्यो है त। कमर्सियलको पनि सिनारियो राम्रो छ। अब अर्को भनेको डेभलपमेन्ट ब्याङ्क पनि हो, फेरि अहिले रिसेन्टली होइन मोमेन्टम समातेको, यसले पनि मेजर च्यानललाई चाहिँ मेजर ट्रेन्डलाई चाहिँ ब्रेकआउट दिइसकेको छ, तर सप्लाईकै जोनमा छ। डेभलपमेन्ट ब्याङ्कको पनि एउटा कन्फ्लुएन्स के क्रिएट गरिदियो त भन्दा ठ्याक्कै डेभलपमेन्टतिर पनि यता हाइड्रोमा पनि रेसिस्टेन्सको जोनमा आउनु, कमर्सियल ब्याङ्क पनि रेसिस्टेन्सको जोनमा आउनु, डेभलपमेन्ट ब्याङ्कमा पनि सिनारियो सेम देखिनु, रेसिस्टेन्सकै अथवा सप्लाई जोनमा आउनु। एक्चुअली फाइनेन्स पनि हेरौँ है त, फाइनेन्स पनि ठ्याक्कै सप्लाईको जोनमा छौँ हामी, भनेपछि यहाँ पनि सप्लाई आउन सक्ने सम्भावना छ। ओभरअल सिनारियो नै एउटा प्रफिट बुकिङमय चाहिँ हुने सम्भावना बढी देखिरहेछ। So actually non life insurance पनि हेरिहालौँ के छ त। अब यो पनि मेजर सप्लाईको जोनमा छौँ हामी, योभन्दा अगाडि बजारले लिक्विडिटी लिएको जोन हो, योभन्दा अगाडिको सपोर्ट भनेकै अहिलेको लागि हाम्रो बलियो रेसिस्टेन्स हुन्छ। रिसेन्ट च्यानल ब्रेकआउट पनि हो, योभन्दा अगाडि कुनै पनि ब्रेकआउट भएको थिएन, यो तल्लो बिन्दुसम्म झरिसकेपछि जेनजी आन्दोलनपछि र अहिलेको ब्रेकआउटपछि जुन रेसिस्टेन्समा बजार पुगेर अलिकति लिक्विडिटी लिनको लागि तल झर्छ, त्यो रिटेस्टको टाइम हाम्रो लागि पर्फेक्ट बाइङ टाइम हुन्छ नन लाइफ इन्सुरेन्सको लागि पनि। त्यो पनि हामीले अलिकति ख्याल गर्नुपर्ने सिनारियो छ है। जस्तो एउटा रिटेस्ट त यहाँ भइ नै सकेको छ, अघिल्लो हाइबाट ठ्याक्कै अगाडि बढ्यो, अब फल हुन्छ भने हामीले किन्ने बेस्ट जोन भनेको 11,700तिरको एरियामा के छ। नन लाइफतिर त रिसेन्टली हामीलाई आएको भनेको इन्सुरेन्स सेक्टरमै बाई आएपछि 6% जति वृद्धि भएको रहेछ होइन, यो सालिगो भयो, त्यसै गरी ल सालिगोमै आएको रहेछ होइन, आइजिआईमा रिसेन्ट बाई सिग्नल आएको छ, यिनीहरूमा सेल सिग्नल आएको रहेछ। अब अलिकति हेर्नु चाहिँ पऱ्यो है त, नन लाइफमा चाहिँ अलिकति बाई सिग्नल त भ्यालिड छ यहाँतिरबाट, तर यहाँनिर अलिकति चनाको हुनु पऱ्यो, किन्ने बेलामा अलि छैनौँ, यहाँनिर पुगेर अलिकति फल हुन्छ भने हामीले बाइङको लागि हेर्न सकिन्छ। अर्को हेर्न पर्ने सेक्टर भनेको अहिले लाइफ इन्सुरेन्स पनि छ है। मेजर जुन रेसिस्टेन्सको एरिया थियो अहिले त्यहाँसम्म पुगिसकेका छैन अझै पनि। सो अब अहिले अब माइनर रेसिस्टेन्समा त हामी छौँ होइन, अब उतापट्टि अरू सेक्टरको मेजर रेसिस्टेन्सको सप्लाईले चाहिँ लाइफ इन्सुरेन्सतिर अलिकति फन्ड आउन सक्ने सम्भावना अथवा पैसा घुम्न सक्छ कि भन्ने हो, किनभने रिसेन्ट होइन रिसेन्टको 2-3 दिनको ट्रेन्ड हेर्ने हो भने चाहिँ हामीले इन्क्रिजिङ भोल्युम ट्रेन्ड देखिरहेका छौँ, यो सकारात्मक सङ्केत त भयो, तर यो ब्रेकआउट नभइकन चाहिँ हामीले यो स्ट्राटेजी अलिक बनाइहाल्न चाहिँ मिल्दैन होइन, किनभने जुन मेजर लिक्विडिटीको एरिया थियो त्यो पार त गऱ्यो ठिक छ, तर त्यो अलिकति फुत्त उफ्रेर अगाडि गए जस्तो मात्रै भयो क्या, टेकिसकेको कन्फर्मेसन छैन हामीसँग। सो हेरौँ एक दुई कारोबार दिन हेरौँ, यसले तोड्छ भने त यसले पनि एउटा राम्रो स्विङ ल्याउन सक्ने सम्भावना देखिन्छ। लाइफ इन्सुरेन्समा पनि मोमेन्टम राम्रो देखिँदैछ। अब अर्को एउटा मेजर हेर्न पर्ने भनेको त माइक्रो फाइनान्स अहिलेको लागि एकदमै राम्रो र्याली समात्न सक्ने स्टक चाहिँ हामीले माइक्रो देखिरहेका छौँ है। हल्का त्यो फल हुनसक्छ, ठिक छ, हामी यो ट्रेन्ड लाइनमा छौँ हामी होइन, अलिकति गिरावट हुन्छ अथवा यो लेभलमा भोलि गएर बजार ठोक्किन्छ भने हामीले माइक्रोलाई चाहिँ किन्नको लागि हेर्न पर्ने बेलामा छौँ है। मेजर च्यानल अस्ति यहाँ 2 दिन अगाडिसम्म पर्फेक्ट बाइङ जोन ठ्याक्कै ग्यापको रेन्जमा, तर अब भोल्युम पनि राम्रो आएर अगाडि अब पास्ट हेरेर भएन, हामीले फ्युचर हेर्नु पऱ्यो नि त, अब जे भयो भयो होइन, फ्युचर हेर्ने हो भने चाहिँ सिनेरियो राम्रो छ यसमा चाहिँ, माइक्रोमा चाहिँ है। अराउन्ड 5700सम्म जाने त प्रष्ट सङ्केत हामीले पाइरहेका छौँ। यहाँबाट हेर्ने हो भने त लगभग 7-8%को सेक्टोरियल राइज भनेको त निकै राम्रो इन्डिकेसन हो। एसएमबी एमएलबिएसहरूमा रिसेन्ट बाई सिग्नल आएको रहेछ। स्टक पनि हेर्नु होला, मोमेन्टम ट्र्याकिङ हेर्नु होला कि यहाँनिर, यहाँ मोमेन्टममा हाम्रो माइक्रो फाइनेन्समा कुन कुन सेक्टरमा एकदमै राम्रो मोमेन्टम छ त भन्दा यो अभियानमा 90%को। यो मात्रै हेर्न हुँदैन, यो मात्रै एउटा डाइरेक्ट बाइङ इन्डिकेसन होइन, मोमेन्टम हेर्नु पऱ्यो। त्यसपछि अघि हामीले जुन इन्डिकेटर हेर्नु 5 डेज एमए स्टकमा त हेर्नै पऱ्यो, 5 डेज एमए बाई सिग्नल नआइकन हामी किन्दैनौँ। आरएसआई हेर्नु पऱ्यो, 60भन्दा माथि भोलाटिलिटी राम्रो, एभरेज भोल्युम होइन रिसेन्टभन्दा राम्रो आएको हुनु पऱ्यो, लगभग रिसेन्ट भोल्युमभन्दा 30-40% मात्रै बढी आएको छ भने त्यो पनि राम्रो हो।
होइन। मोमेन्टम ट्र्याक गर्नको लागि एमएसिडीले बाइङ इन्डिकेसन दिएको हुनु पऱ्यो, सुपर ट्रेन्ड 10/2 आवरलीबाट त बाई आएकै हुनु पऱ्यो, सेक्टोरियल यदि राम्रो छ भने त्यसमा त शङ्कै भएन, आएकै हुनुपर्छ। र अर्को भनेको चाहिँ हाम्रो 10/3बाट पनि आएको छ भने त एकदमै बेटर, त 10/3सम्म हामीले हेर्न पर्दैन, हामीले सर्ट टर्म नै टार्गेट राखिरहेका छौँ अहिले त्यो हिसाबले है। मजाले ल यी स्टकहरू मोमेन्टम राम्रो भएको स्टकहरू छन्, यिनीहरूलाई हामीले अलिकति हेर्न सकिन्छ है त सर्ट टर्मको लागि, अथवा भनौँ अब मेजर मिड टर्मको लागि पनि हेर्न सकिने सेक्टर हो माइक्रो फाइनेन्स चाहिँ, त्यो हिसाबले पनि। ल अब ठिक छ, केही हामी सेक्टोरियल डाटा हेरि नै हाल्यौँ। मैले अघि भर्खर आज अलिकति भिडियो लेट हुन्छ भनेर कम्युनिटी पोस्ट गरेको थिएँ, त्यसैले मैले आज चाहिँ अब लेटेस्ट कमेन्टकै लागि होइन, न्युएस्ट कमेन्ट, अब त्यही अघिकै कम्युनिटी पोस्टकै कमेन्टहरू चाहिँ मैले पिक गर्छु है त। भिडियोको पनि लेटेस्ट अहिले रिसेन्ट कमेन्ट नै हेर्छु, किनभने अलिकति ढिला पनि भयो नि त आज, त्यो हिसाबले। युपिसिएलको बाई टार्गेट भनिदिनु न, विकलीमा कप एन्ड ह्यान्डल प्याटर्न बनेको र प्लिज रिप्लाई भन्नुभएको छ। युपिसिएलको बाइङ टार्गेट के छ त, सिनेरियो एकचोटि गइहालौँ। ल यस्तो हो, अब हाइड्रोमा यस्तो छ कि सिनारियो, म चाहिँ के भन्छु भने हाइड्रोको स्टकहरू बाइङ गर्ने प्लानमा हुनुहुन्छ होइन, अब हजुर क्वेसन त सेलिङको लागि हो, रेसिस्टेन्सको रेन्जमा छौँ, सेल गरेर निस्किँदा पनि भयो, ब्रेकआउट दिन्छ भने 440मा किन्ने हो, 440भन्दा माथि किन्ने हो, यस्तो रेन्जमा सेल गर्ने। म भएको भए चाहिँ यहीँनिर बेचिदिन्थेँ है, यो स्पाइकमा बेचिदिइसकेको हुन्थेँ, तर ठिक छ अहिले पनि त्यस्तो केही लेट भएको छैन, स्पाइकमा बेचेर निस्किँदा हुन्छ, हल्का फलमा किन्दा भयो। र अरू पनि सेक्टरहरू तपाईँले हेर्दै हुनुहुन्छ भने चाहिँ जहिले पनि के ख्याल गर्नुहोस् भने अलिकति 5-10 रुपियाँ 20 रुपियाँ होइन, ल 5% 10% एक सर्किटै छुट्छ भने पनि त्यो ठुलो कुरा होइन क्या। आफूले बेचेर बढ्दाखेरि 10% छुट्नु प्रब्लम होइन, तर आफूले राख्दा राख्दै 10% घटेर चाहिँ 10% गिरावट भयो भने त आफ्नो क्यास फ्लो घट्यो नि त। सो जहिले पनि प्रायोरिटी हाम्रो क्यास फ्लोमा, मेरो स्ट्राटेजी अनुसार, अरू कसैको स्ट्राटेजी अरू नै हुनसक्छ, हजुरको स्ट्राटेजी फरक हुनसक्छ, अरू कसै अब युट्युबमा धेरै साथीहरूले भिडियो बनाउनुहुन्छ होइन, उहाँहरूको स्ट्राटेजी फरक हुनसक्छ, उहाँहरूको कुरा हजुरले फरक सुन्न सक्नुहुन्छ, तर मैले चाहिँ जहिले पनि क्यास फ्लोलाई प्रायोरिटाइज गर्छु, किनभने सबभन्दा ठुलो कुरा त कति मेरो हातमा लास्टमा कति पैसा पर्यो, कति फाइदा मेरो हातमा आयो भन्ने इम्पोर्टेन्ट हो नि त। मेरो सेयरमा हरियो चाहिँ कति भयो होइन, मेरो सेयरको सफ्टवेयरभित्र कति इन्क्रिज भयो, डिजिटल अमाउन्ट भन्दा पनि रियलाइज्ड क्यास हेर्न पऱ्यो नि त हामीले। त्यसलाई प्रायोरिटाइज गर्नको लागि चाहिँ जहिले पनि सप्लाईको रेन्जतिर चाहिँ अलिकति अब शङ्का जस्तो यहाँनिर होइन, अब हाइड्रो ठ्याक्कै रेसिस्टेन्सको जोनमा जाने धेरै, अब हाइड्रो भन्ने बित्तिकै एउटा युपिसिएल भनेको एउटा हामीले एउटा होइन स्याम्पलको बेसिसमा हामीले हेरिरहेको छौँ है युपिसिएललाई चाहिँ। अब जस्तो यसको पनि अब हेरौँ यसको है कसरी हामीले स्टक सेलिङको लागि छान्ने भनेर अब हेर्दाखेरि जस्तो योभन्दा अगाडि मेजर सप्लाई दिएको पोइन्ट है, त्यसपछि यहाँ पनि र त्योभन्दा त्यो पछि पुगेन, रिसेन्ट पनि यहीँनिरबाट सप्लाई दिन खोजेको, भोल्युममा त्यस्तो आक्रामक वृद्धि छैन यहाँनिर है, भोल्युममा त्यस्तो आक्रामक रिसेन्टमा जुन तरिकाको हामीले यो स्पाइकमा आउँदै गर्दा यहाँनिर जुन भोल्युम देखिरहेका थियौँ यही पोइन्टमा आउँदा त्यो यहाँ छ त छैन, स्ट्रेन्थ अलिकति कमजोर भएको इन्डिकेसन पाइ नै हालौँ। च्यानलको मेजर सप्लाई जोन अर्को एउटा कन्फ्लुएन्सको रेन्जमा पनि हामी परिहालियो है त। अनि ल ठिक छ, यहाँनिर सेल गरिएन भने पनि अब यहाँनिर अर्को दिन स्ट्रेन्थ देखिएन भने पर्फेक्ट सेलिङ जोन भनेको चाहिँ हाम्रो 19 मार्चमा थियो कि हिजो भनेको लगभग 425तिरको रेन्जमा, अहिले हल्का फल हो, केही फरक पर्दैन, स्पाइकको अझै पनि अपर्च्युनिटी छ, सो अराउन्ड 420तिर पर्फेक्ट। यसरी हामीले हेर्नु पऱ्यो। हजुरले अरू स्टक पनि हेर्नुहुन्छ, सेक्टर हेर्नुहुन्छ भने यसो सबभन्दा सेक्टोरियल सपोर्ट रेसिस्टेन्स हेर्नुहोस्, त्यसपछि होइन अब योभन्दा अगाडिको पनि हेर्नुहुन्छ भने मेजर सप्लाई लिक्विडिटीको पोइन्ट त यही त छ त है, यहाँनिर यही हो नि त मेजर सप्लाई अलिकति स्पाइक लिएपछि लिक्विडिटी लिन खोजेको सकेन, रिटेस्टपछि तलतिर झरेको, त्यसपछिको पनि रिटेस्टमा यही एरियाबाट तलतिर चाहिँ मेजर सप्लाई यही हुन्छ। यसरी हामीले सोचेर अगाडि बढ्न पऱ्यो कि है। ल ठिक छ, अब हामी सर माथि माथि समरी मात्रै हेर्छौँ। एचएलआईको सेलिङ टार्गेट भन्नुभएको छ 407को बाई छ, हामी एकचोटि एचएलआईतर्फ गइहालौँ। 407को बाई छ भने त अहिले किन आत्तिनु पर्यो, राम्रो छ त, इन्सुरेन्सले मोमेन्टम समात्दैछ, हल्का माथि जान सक्ने पोटेन्सियल इन्सुरेन्समा लाइफमा छ विशेष गरी। सो 430-40सम्म जाने पोटेन्सियल नै देख्छौँ अहिले चाहिँ। च्यानल पनि ब्रेकआउट हो, भोल्युम पनि राम्रो छ, पर्खिँदा भयो, अलिकति फल हुन्छ भने पनि डराउनु पर्दैन। एनआरआइसी के होला, 1270को डब्लुसिसी छ है त। एनआरआइसीलाई के गर्न सकिन्छ त? नेपाल रिइन्सुरेन्स हेर्ने हो भने अहिले यसलाई ब्रेकआउट दिन्छ भने इन्ट्री गर्ने, कि त 1500 भन्दा माथि इन्ट्री गर्ने, होइन भने ब्रेकआउट पछि 1500बाट झर्दै गर्दाखेरि 1330को एरियामा है, अहिले चाहिँ होइन, हल्का फलमा लगभग कि त 1230तिर हामीले सपोर्टको हिसाबले किन्न सकिन्छ। त्यसरी हेर्नु पऱ्यो, मेजर सपोर्टमा किन्ने कि त ब्रेकआउट पछि किन्ने हो क्या एग्रेसिभली। तर भोल्युम छैन नि त यसमा, यस्तो ड्राई भोल्युम छ, जतातिर भोल्युम धेरै छ त्यतातिर जानु होला है। मेरो सजेसन चाहिँ भोल्युमलाई हेर्ने गर्नुहोस्। इएसपिएलमा फसियो के गर्ने होला भन्नुभएको छ।
अब EHPL फसियो होइन, इस्टर्न हाइड्रोमा के गर्ने? त्यस्तो फसिएको जस्तो सेटअप छैन त। यसले यो ब्रेकआउट दिन्छ भने त पोटेन्सियल कमाउने राम्रो छ त, वाचलिस्टमा राख्नुपर्ने स्टक छ। यसले यो यदि यसलाई ब्रेकआउट दिन्छ भने त 15-16 पर्सेन्टेजको पोटेन्सियल हामीले देखिरहेका छौँ। मेरो सप्लाई यहाँ मात्रै छ, बिचमा केही पनि छैन। सो है बेटर हल्का फल हुन्छ भने एउटा चाहिँ हामीले 420तिर किन्नको लागि हेर्नु पऱ्यो, होइन भने 480तिर हेर्नु पऱ्यो किन्नको लागि चाहिँ। 420मा किनेर 80को सेलिङ टार्गेट राख्दा पनि बेटर नै हुन्छ। ल HIDCL promoter 222को WCC छ भन्नुभएको छ HIDCL को चाहिँ है त। अब 222मा छ भन्ने त मेरो सजेसन चाहिँ ब्रेक इभनमा एक्जिट भएर ब्रेकआउट हुन्छ भने रिइन्ट्री गर्ने, होइन भने सेक्टर सिफ्ट गर्दा बेटर हुन्छ भन्छु है मैले चाहिँ। ल एकचोटि एडी हेरौँ, ठिकै छ हल्का, तर सम्हालिन खोजेकै हो। तर अब अहिले एक दुई दिनकै हेर्न हुँदैन नि त। क्यास फ्लो स्ट्राटेजीलाई प्रायोरिटाइज गर्ने हो भने चाहिँ मेरो हिसाबमा 225-30तिरको अब 7-8 रुपियाँ भने पनि राम्रै हो। कति किता किन्नु भएको छ होइन, अब 500-600 हजार किता छ भने त अब 7 रुपियाँ भने पनि आइगयो त, 6-7 हजार आइहाल्यो, ठिक छ पकेट मनी भयो भन्ने अलिकति वेट गर्ने, ब्रेकआउट हुन्छ रिइन्ट्री, नत्र अरू स्टकतिर जाँदा हुन्छ भन्छु है म चाहिँ। यस्तो यस्तो रिस्की लाग्छ क्या मलाई यो क्यास फ्लो अनुसारले चाहिँ। अब तपाईँले 230मा बेच्नुभयो अनि 240मा किन्न ठिक कि 230मा नबेचेर 220मा बेच्न ठिक भन्नुहोस् न। बेच्दाखेरि त 10 रुपियाँको फरकले 1000 किता छ भने 10,000 रुपियाँको फरक त भयो नि त। तर अल्टिमेटली रियलाइजेसन त के हो, 10,000 माइनसको भयो। यहाँ किनेर तपाईँको 10,000 माथि छुट्दाखेरि तपाईँको हातमा त प्लस 10 त आइसकेको छ नि त। मैले भन्न चाहिँ अब जाने कि जानिनँ, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन, तर यो क्यास फ्लोलाई चाहिँ बुझ्नु होला है तपाईँले। क्यास फ्लोलाई चाहिँ यो कसरी त्यो 10 रुपियाँ माथि बेच्दा र तल बेच्दाको होइन अलिक कन्फ्युजन भएको छ भने भन्नुहोस्, भोलिको भिडियोमा मजाले एक्सप्लेन गरेर बुझाइदिन्छु। यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट नै मलाई क्यास फ्लोको हो जस्तो लाग्छ है। होइन कन्फ्युजन भएको छ भने आजको भिडियोमा कमेन्ट गर्नु होला, हामी भोलि चर्चा गर्छौँ। तर मैले बुझ्ने गरिने भनेको जस्तो चाहिँ लाग्छ मलाई। एकचोटि होइन बुझ्ने प्रयास गर्नु होला। यो क्यास फ्लोको अनुसारले मेरो विचारमा चाहिँ 230मा बेचेर निस्किँदा हुन्छ। HIDCLP 8 रुपियाँ भने राम्रै हो सेक्ट यदि बल्कमा छ भने। कमर्सियल ब्याङ्कतिर सिफ्ट हुँदा हो त पैसा भन्नुभएको छ, स्लाइटली सिफ्ट भएको सिनारी हामीले देखिरहेका छौँ। म्यासिभ भोल्युम छैन, जम्मा 3 अर्ब भनेको त 23मा 3 भने त अब एकदमै मिनिमल नै भयो होइन। कति भयो त, 1%, एक त भएन, अब 10% नै 2.3 भइ नै हाल्यो भनेपछि 12-13% त आयो होइन। 12-13%को टर्नओभरले हुँदैन, कमसेकम 50-60 पर्सेन्टेज, 50भन्दा बढी भएको होइन। त्यसलाई चाहिँ हाई भोलाटाइल सेक्टर भनियो क्या, त्यतातिर चाहिँ हामी जाने हो। तर मुभ भइरहेको छ हाई क्याप होइन, हाई क्यापिटलाइजेसन भएको हुनाले इन्डेक्सलाई मुभ गराइरहेको छ। सो अब र्यालीमा छिर्ने त हो, ट्रेडिङ भनेको जे जतातिर सबै छन् हामी पनि त्यतैतिर घुस्ने हो होइन। बेच्दा अरूभन्दा अलिकति चाँडो निस्किनु पऱ्यो, अब घुस्दा त सबै चढेकैमा चढ्ने हो नि त। त्यो हिसाबले त अब जतातिर बाढी आएको छ त्यतै गयो त बगाउँछ, त्यही हिसाबले अब सोच्न पऱ्यो कि पैसा सिफ्ट स्लाइटली भएको चाहिँ हामीले देख्न सक्छौँ, तर क्लियर कट इन्डिकेसन चाहिँ देखिसकेको छैन। सँगसँगै हाम्रो माइक्रोतिर पनि मोमेन्टम राम्रो देखिरहेको छ, यता हेर्नु पऱ्यो। इन्सुरेन्स चल्न खोज्दैछ, त्यता हेर्नु पऱ्यो होइन। होटलमा पनि सिनारियो ठिकै देखिरहेको छ, त्यता हेर्नु पऱ्यो, त्यसरी हेर्नुपर्छ है। सिटिजनको एउटा है धेरै कमेन्ट, धेरै तिनवटा स्टक रहेछ, हामी एउटा मात्र लिन्छौँ है त। सिटिजनको एकचोटि हेरिहालौँ के छ त। अब सिटिजन ब्याङ्क हेर्ने, सिटिजन त एकदम वाचेसमा राख्नुपर्ने स्टक भन्छु नि म त। हल्का फल हुन्छ भने अब 220तिर किन्ने अपर्च्युनिटी हो, भोलितिर गिरावट हुन्छ भने, तर मेरो विचारमा 250 पुग्छ यो स्टक चाहिँ मेरो विचारमा चाहिँ। सो 250तिर किन्ने बेच्ने स्ट्राटेजी राखेर हेर्दा हुन्छ है मजाले। भोलितिर यो लेभलमा पुग्छ भने बरु एक लेभल सेलिङ दिएर अनि ब्रेकआउट पछि 270भन्दा माथि किने पनि भयो, होइन भने 250मा बेचेर 260तिर इन्ट्री गरेर 75तिर बेच्ने स्ट्राटेजी बनाउँदा पनि भयो। किनभने त मेजर 3100 3200को रेन्ज हुन्छ, त्यहाँनिर अलिकति साइडवेज बस्दिन सक्छ बजार। त्यो बजारले लिक्विडिटी लिँदै गर्दाखेरि जस्तो कस्तो साइडवेज भन्न खोजेको त मैले भन्दाखेरि लामो समयको साइडवेज होइन, एकदमै सर्ट टर्म साइडवेज चाहिँ बस्दिन सक्छ। जस्तो योभन्दा अगाडि पनि हामीले सप्लाई देखेका थियौँ, जस्तो यहाँनिर यसरी के यो 3-4 दिन यसरी यहाँनिर लिक्विडिटी स्विप गर्छ, त्यो बेलामा चाहिँ 15 रुपियाँ भने पनि त अब 5000 किता किनियो भने त मजाको कमाइयो नि त, त्यो हिसाबले हेर्न सकियो। PHCL भन्नुभएको छ अर्को होइन, शिवश्री। ल यसरी हामी PHCL पनि हेरिहालौँ के छ। पिपल्स हाइड्रो, यो अब हाइड्रोमा हल्का सेलिङ आएको छ, योभन्दा अगाडिको सपोर्टको रेन्ज सप्लाई दिने जोन तलतिर किनेका छौँ भने प्रफिट बुकिङ गर्दा पनि भयो, तर अलिकति माथि जाने खालको सेटअप बन्दैछ, फर्मेसन चाहिँ भइरहेछ। शिवश्रीको के छ त सिनारियो? शिवश्री हेर्ने पनि 243मा छ, मेजर सप्लाई 250, यो एरियालाई ब्रेकआउट पछि अहिले सप्लाई हल्का दिइरहेको छ। यहाँनिर बेचेका साथीहरूले 250भन्दा माथि इन्ट्री गर्ने हो, किन्ने बेला अझै भएको छैन है। मैले पनि यसमा चाहिँ प्रफिट बुकिङ गरेर निस्केको छु, तर अब यो ब्रेकआउट हुन्छ भने इन्ट्री गर्ने प्लानमा छु, होइन भने फलमा 230तिर रिइन्ट्री गर्ने त्यो हिसाबले। ल ठिक छ।
ल, त्यसो भए आजको भिडियोलाई चाहिँ हामी यति नै गरौँ। अलिकति ढिला भयो, भोलिदेखि चाहिँ त्यस्तो ढिला हुँदैन। ढिला हुन्छ भने पनि मैले हजुरलाई जानकारी गराउनेछु। युट्युब हाम्रो कम्युनिटीमा चाहिँ पोस्ट गरेर अथवा हाम्रो वाट्सएप च्यानलमा चाहिँ कुनै एउटामा अथवा दुइटैमा पनि पोस्ट गरेर जानकारी गराउनेछु। एकचोटि स्मार्ट वेल्थको चेकआउट गर्नु होला, 20% जुन अफ छ त्यो चाहिँ ग्र्याब गर्नु होला है त, एउटा इन्भेस्टमेन्टको हिसाबले एकदमै हेल्पफुल हुन्छ। ल, कमेन्टमा एकचोटि चेकआउट गर्नु होला, डिस्क्रिप्सनमा पनि लिङ्क रहेको छ। धन्यवाद।